एवं ब्रुवन्ति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायातः शुको योगेश्वरस्तथा। अत्यन्तै योगेश्वर सारा चाहिँ यो संसारको चेतनालाई, यो संसारलाई चिन्नुभएका परम ज्ञानी योगेश्वर शुकदेव स्वामी त्यहाँ प्राप्त हुनुभयो। शुकदेव स्वामी आउनुभयो। उहाँ जम्मा जम्मी 16 वर्षको हुनुहुन्थ्यो, बालक हुनुहुन्थ्यो, तर बालक भए तापनि सबैजनाले उठ्नुभयो, उहाँलाई सम्मान गर्नुभयो, उच्च आसनमा राख्नुभयो। किनभने संसारले ज्ञानको पूजा गर्छ। संसार भनेको ज्ञानको पछि लाग्ने, पूजा कसो गर्ने भन्दा ज्ञानको पछि लाग्ने। अब यो ठाउँमा हुन त यही गाउँको छोरो, तपाईँहरूकै मान्छे, हाम्रो पनि मान्छे, द्रोणगुरुले ल्याएर किन राखेको त्यहाँ भर्खर 30-32 वर्षको मान्छे, अलिक ठुलो मोटो घाटो ज्याङ्गो मान्छे ल्याएर राख्दा पनि हुन्थ्यो। अलिक टटिलो मोटिलो अलिक डर दुई चारजना मान्छे कुट्न सक्ने होइन त बा, त्यस्तो मान्छे ल्याएर राख्दा हाम्रो सुरेश दाइ कति तगडा, उहाँलाई राख्नु पायो भने अलिक झ्याप्प दिन्छ नि आसन भरि। हाम्रो किन यत्रो मुख भएको द्रोणगुरुलाई राख्नु पऱ्यो यहाँ भन्दा हामी ज्ञानको पछि लाग्ने हौँ, ज्ञानका पुजारी हौँ, गुरु परम्पराका हामी अनुयायी हौँ। सबैले ज्ञानको पूजा गर्ने हो नि त, हामीले द्रोणगुरुलाई पूजा गरेको हो र होइन नि। तपाईँहरूलाई यहाँ चाहिँ छोरोलाई किन टिका माला गर्नु पर्यो, अनेक रङ गर्नु पर्यो? छोरोलाई त गरेकै होइन नि त, घरमै गर्दा भइहाल्थ्यो। यो पनि घरै हो, यो पनि घरै हो, घरै हो। उही काठमाडौँमै राखेर भन्नु खोजेको, उही काठमाडौँमै राखेर किन गर्नु पर्यो त भन्दा ज्ञानको सम्मान गरेको हो, त्यो ज्ञानको पूजा गरेको हो। उहाँले चाहिँ सारा शास्त्रहरूलाई मन्थन गरेर भगवानको भजन गरेर चिन्तन गरेर रिस्टे गाउँ छोडेर जानुभयो। कति भयो यहाँबाट गएपछि 17 वर्ष कति वर्षमा फर्केर आएँ गाउँ भन्दै हुनुहुन्थ्यो अस्ति। अब त्यो 17 वर्षसम्ममा मैले के प्राप्त गरेको भन्ने कुरा दिनको लागि तपाईँहरूबाट आउनु भएको छ। कोही हुनुहुन्छ यतिखेर फ्याट्टै भगवानको रथ आएर लु जाउँ भन्नु भने ठ्याक्कै जान को को तयार? विमान आयो भने ओ आमा एकजना तयार, अब पछाडि ऊ भित्र चाहिँ अलिअलि कुरो मिलेछ गएर जान्छौँ जान्छौँ भन्नुभयो, बाहिरबाट जाने कोही देखिनु भएन, छैन छैन, गोलोक जाने। अब अयोध्या वासिनापुरम यथा रामायण सङ्गत। हाम्रो 7 दिन पुग्ने बाँकी छ, भोलि आउन पनि सक्छ, विचार गर्नु है। अब मैले ल्याएर हुँदैन, भगवान्को दूतले ल्याउनुपर्छ। हो अब बा, हो बा, ठिक छ। शरीरप्रतिको मोह छुट्नु नै भागवतको सबैभन्दा ठुलो फल हो। यो शरीर केही पनि होइन, यो नाता सम्बन्ध केही पनि होइन। जबसम्म आफ्नो स्वार्थ पुरा हुन्छ तबसम्म त संसारले साथ दिन्छ। आजसम्म भनेको मान्न छोडिदिनुहोस् त छोरोले पनि टेर्दैन, पत्याउँदैन। ए बा चाहियो अलिअलि भन्छ, यसो त वृद्ध भत्ता सत्ता ल्याएर दिउन्जेलसम्म ठिकै छ बा भन्छ, दिन छोडेका दिनबाट छोरोले पत्याएछ भने त म गीतिसेवितं कपीत्थजम्बू फलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। यत्कामिनी केलिकलापकुण्ठित कामोप्यकामा विमदो बभूवः तं मानिनी मानदमानदं सदा श्रीमोहनं मोहनमानतोऽस्म्यहम्। यस्याङ्घ्रिपङ्कजपरागपरप्रभावात् भूत्वा कृति कृतिमतां श्रुतिमाचरामि। त्वं सद्गुरुं सतत सर्वसुखं सदग्र्यं वन्दे सदा विमलबोधघनं विचित्र्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणालय भक्तवाञ्छा कल्पतरु रास रासेश्वर वृन्दावन बिहारी भगवान श्री कृष्णका चरणारविन्दमा अनन्त कोटि नमन प्रणति समर्पण गर्दै राष्ट्रदेव पशुपतिनाथलाई सादर स्मरण गर्दै मण्डपमा स्थापित हुनुभएका सपरिकर भगवान श्री हरिका चरणारविन्दमा नमन प्रणति समर्पण गर्दै पूज्य व्यासासन गुरुदेव, त्यसै गरी वर्ण भएर बस्नुभएका सम्पूर्ण गुरुदेवहरू र आज यस महात्म्य सत्रमा समुपस्थित हुनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा हार्दिक नमन प्रणति समर्पण गर्दछु। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेकः। आज हामी सबैको भाग्यहरू अत्यन्तै बलवान भएका छन्। हामी सबैको भाग्यहरू हामीले जन्म जन्मान्तरमा हामी यहाँभन्दा अगाडि कहिले वृक्ष भएका थियौँ होला, कहिले गाई भएका थियौँ होला, कहिले गधा भएका थियौँ होला। जुनसुकै योनिलाई हामीले प्राप्त गरेका थियौँ, ती जीवनहरूमा हामीले प्राप्त गरेका हामी सबैका पुण्यहरू आज एकै ठाउँमा जम्मा भएर हामीलाई श्रीमद् भागवत रूपी अमृत वर्षा गरिरहेका छन्। यो एकजनाको भाग्यले मात्रै भागवतको आयोजना हुँदैन, यत्रो कार्यक्रम एकजनाको सङ्कल्पले मात्रै हुँदैन। हाम्रो यस घरका कर्ता परिवार उहाँहरू भनेको केवल निमित्त मात्रै हो। उहाँहरू यहाँ चाहिँ रिस्टे गाउँका सारा तपाईँहरू कर्ताहरू जो जो भागवत सुनिरहनु भएको छ, कहाँ कहाँदेखिको उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हाम्रा कलाकार गुरुहरू यहाँ हुनुहुन्छ। आदरणीय गुरु कहाँबाट हुनुहुन्छ, म ओखलढुङ्गाबाट, कोही कताबाट, कोही कताबाट, हामी सबैको भाग्यले आज हामी सबैलाई जोड्दै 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 एकै ठाउँमा लिएर आएर श्रीमद् भागवत प्रदान गरेका छन्। यो सबैको हाम्रो पुण्यको फल हो र यसलाई हामीले त्यही अनुसार ग्रहण गर्नुपर्दछ। समय खर्च भएका छन्, पैसाहरू खर्च भएका छन्, पानी झरीले दुःख दिएका छन्, जाडो भोक सबै थोकलाई त्यागेर हामी भगवानको कथा रूपी अमृत पान गर्नका लागि यस स्थानमा आएका छौँ। यो विषय हामीले मनन गर्नुपर्छ, किनभने सत्सङ्ग बिना, भगवानको चर्चा परिचर्चा बिना मनुष्यको जीवन जीवन बन्दैन। हामीले आजसम्म बाँच्न जानेका छैनौँ, खान जानेका छैनौँ, उठ्न सुत्न हामीसँग केही पनि ढङ्ग छैन। त्यसैले ती सबै कुराहरू जान्नको लागि हामीले भागवतको शरणमा जानुपर्छ, सत्सङ्गको शरणमा जानुपर्छ। अब आज छैटौँ दिन सकिन लाग्यो। पूज्य गुरुदेवले ती मिठा मिठा दृष्टान्तहरूका साथमा यहाँहरूलाई भगवानका अत्यन्तै मिठा गुणानुवादहरू श्रवण गराइरहनु भएको छ। हामी पनि यहाँ बसेर सुनेर धन्य धन्य भइरहेका छौँ। अब समय अत्यन्तै कम छ, धेरै गन्थन मन्थन गर्ने समय छैन। हिजो अस्ति यहाँ चाहिँ हाम्रो सुदेव गुरु किरण गुरु आएर कथा भन्दाखेरि तल बसेर जनाउ घन्टी बजाउने मेरो काम थियो, लु है गुरु घन्टी बजाऊ भन्ने 15 मिनटमा आज तयारी भएर बस्नु भएको छ कतिखेर घन्टी बजाउँ भनेर। त्यसैले म बाहिरी कुराहरू नगरिकन सिधै महात्म्यका कथाहरूमा प्रवेश गर्ने अनुमति चाहन्छु। अब महात्म्यका कथा प्रसङ्गहरूमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिकले नैमिषारण्य नाम गरेको अत्यन्तै पावन क्षेत्रमा यी श्रीमद् भागवतका महात्म्यहरू कथा श्रवण गराइरहनु भएको छ। नारदजी घुम्दै घुम्दै यमुना नदीको तीरमा पुग्नुभयो। भक्ति ज्ञान र वैराग्यको त्यहाँ दुरावस्था देख्नुभयो। भक्ति अत्यन्तै तरुणी युवती छिन् जो माता हुनुहुन्थ्यो। ज्ञान र वैराग्य वृद्धावस्थालाई प्राप्त गरेर अत्यन्तै दुखित भएर मूर्छित परेका छन्। अब उनीहरूलाई बिउताउनको लागि, उनीहरूलाई शक्ति प्रदान गर्नको लागि नारदजी बद्रिकाश्रममा जानुभयो। सनत कुमारहरूले त्यहाँ आएर भागवत श्रवण गराउनुभयो आनन्द नाम गरेको तटमा र भक्ति ज्ञान र वैराग्यको दुःखलाई उहाँले निवारण गरिदिनु भयो, हटाइदिनु भयो। त्यसपछि हामी भागवतको महिमा के छ, भागवतले कस्ता कस्तालाई मुक्ति दिन सक्छन् भन्ने प्रसङ्गमा धुन्धुकारीको कथा श्रवण गर्दै थियौँ। हिजो सुदीप गुरुले मिठो धुन्धुकारीको कथा श्रवण गरेर आदि उदि पुर्याएर छोड्नु भएको छ। अब हिजोको कथामा धुन्धुकारी यत कालेन तौ जातौ तरुणौ तनया बुभौ गोकर्ण पण्डितो ज्ञानी धुन्धुकारी महाखल। एकै ठाउँमा जन्मिएका गोकर्ण अत्यन्तै ज्ञानी हुनुभयो, पण्डित हुनुभयो, सज्जन हुनुभयो, तर धुन्धुकारी अत्यन्तै खल भए, दुष्ट भए, नीच भए, अत्यन्तै पापी भए। सारा दुष्कर्महरू गर्न उनले कुनै पनि त्यो दुष्कर्महरू बाँकी राखेका थिएनन्। त्यसैले अब हाम्रा पनि आज घर घरमा सबैको घरमा फ्याट्टै मुखले नभने तापनि धुन्धुकारीहरू प्रत्येक घरमा सबैका छन्। ती धुन्धुकारीहरूलाई हामीले सही बाटो लगाउनु पर्नेछ। आज समाज आक्रान्त भएको छ, सुखी कोही छैन, सबै दुखी छन्। बाआमाले भनेको छोराछोरी कोही नटेर्ने, छोराछोरीहरूले हुने कुरो कसैले पनि नगर्ने। त्यसैले भगवानको शरणमा नल्याएसम्म ती हाम्रा धुन्धुकारीहरू कोही तह लाग्नेवाला छैनन् भन्दा अलिकति खस्रो लाग्ला, तर वास्तविक यथार्थ चाहिँ फेरि यही नै हो। अब ती धुन्धुकारीले घरमा अत्यन्तै प्रताडित बनाए, सबैलाई दुःख दिए, माता पितालाई पनि आक्रान्त बनाएर अब पिताजी चाहिँ गोकर्णको ज्ञानले गर्दाखेरि अब उहाँ गोकर्णसँग शिक्षा लिएर वनमा गएर दशमस्कन्धको पाठ गर्दै गर्दै आफ्नो जीवनलाई उहाँले परिपूर्ण बनाउनु भयो भन्ने कथा हामीले हिजो श्रवण गरेका थियौँ। अब आज पाँचौँ अध्यायबाट यी कथाहरू सुरु हुन्छन्। सुत उवाच पितरयुपरते तेन जननी ताडिता भृशम गोविन्दं तिष्ठति ब्रूहि अनिश्ये लप्तया नचेत। अब धुन्धुकारी घरमा अत्यन्तै उग्र किसिमका कर्महरू गर्न लागे। पिताजीलाई त उनले अब चाहिँ गाली गरेर ताडना गरेर जङ्गलतिर पठाइदिए, पिताजी जानुभयो। अब घरमा माताजी हुनुहुन्थ्यो, उनी के गर्थे त भन्दा पिताजी हिँडेपछि उनको झन् बल बढेर आयो। अब उनले आमालाई लात्तै लात्ताले पिट्न थाले र आमासँग भन्छन्, हे माताजी, हे आमा, अब यहाँ घरतिर गाडेर राखेका धनहरू सम्पत्तिहरू केही छैन भने मलाई दिनुहोस्, होइन भने अब तिम्रो खैरात छैन भनेर अब ती धुन्धुकारीले आफ्नी आमालाई लातै लात्ताले पिट्न लागे। यसरी आफ्नो छोराको व्यवहार देखेर अत्यन्तै दुखी भएकी ती धुन्धुलीले अब बाँचेर केही पनि काम छैन। जब आफ्नै छोराको लागि आफ्नै छोराबाट त्यो किसिमको व्यवहार प्राप्त हुन्छ भने अब बाँच्नुको कुनै पनि सार छैन, बाँच्नुको कुनै पनि अर्थ छैन भन्ने ती धुन्धुलीले निश्चित गर्नुभयो र कुपे पातकृते रात्रौ तेन सा निधनं गता। रात्रिको समयमा घरबाट निक्लिएर नजिकै चाहिँ एउटा इनार थियो, त्यहाँ गएर हाम फालेर त्यो धुन्धुलीले प्राण त्याग गरिन्। हामीले जस्तो किसिमको कर्म गर्छौँ त्यस्तै किसिमको फल प्राप्त गर्ने हो। धुन्धुलीले जब चाहिँ ती ऋषिले दिएको फल खान उनले मान्नु भएन, उहाँको स्वभाव पनि दुष्टै किसिमको थियो, त्यसैले आज उहाँले पनि अत्यन्तै दुर्गतिलाई प्राप्त गर्नुभएको छ। हामीले गरेका कर्महरूको फल जस्तो कर्म गरेका छौँ त्यो कर्मको फल जस्ताको तस्तै भोग्नुपर्छ, त्यसमा अलिकति पनि एक निमेष पनि एक थोपो पनि एक छिटो पनि तलमाथि हुनेवाला छैन। त्यसैले कर्म गर्नुभन्दा पहिले, कुनै शब्द बोल्नुभन्दा पहिले, कुनै पाइलो चाल्नुभन्दा पहिले 100 चोटि 1000 चोटि सोचेर व्यवहार गर्न कार्य गर्नका लागि लायक छन्। किनभने कर्म गरिसकेपछि त्यसको फल अवश्य नै प्राप्त हुन्छन्। मार्कण्डेय पुराणमा अत्यन्तै मिठा कथा छन् यसको विषयमा। माण्डव्य ऋषिको त्यो कथा सुनाउन यहाँहरूलाई असमर्थ छु। त्यो माण्डव्य ऋषि अत्यन्तै चाहिँ तपोनिष्ठ हुँदाहुँदै पनि पूर्वजन्ममा गरेको चाहिँ एउटा सानो दुष्कर्मको कारणले गर्दाखेरि उहाँले चाहिँ जीवनभर चाहिँ सुलीमा चढ्नु परेको थियो, सुलीलाई आफ्नो शरीरमा लिएर हिँड्नु परेको थियो। त्यसो भएको हुनाले गर्दा प्रत्येक कर्म गर्नु अगाडि हामी अत्यन्तै विचारशील भन्नुपर्छ, विचारणीय भन्नुपर्दछ। अब यसरी ती धुन्धुली जो थिइन् उनले चाहिँ इनारमा गएर हाम फालेर देह त्याग गरिन्, आफ्नो प्राणलाई त्याग गरिन्। गरिसकेपछि अब त्यो धुन्धुकारी झन् निष्फिक्री भयो, उनलाई कसैको डर भएन, न बा न आमा। उनी गाउँका मान्छे कसैलाई पनि गन्दैनथे। गाउँलेका वरिपरिका छिमेकीहरूका बच्चाहरू ल्याएर कुहारमा इनारमा फ्याँकिदिन्थे, अन्धाहरूलाई चाहिँ खोलामा घचाडिदिन्थे। यस्ता किसिमका दुष्कर्म कुकृत्यहरू गर्दै गर्दै उनले 5जना चाहिँ जो कुलटा स्त्रीहरू, जो व्यभिचारी स्त्रीहरू छन्, ती 5वटी स्त्रीहरूलाई घरमा लिएर आएर आफ्नो चाहिँ पत्नी बनाएर राख्न थाले। अब यसरी ती पाँच पाँचवटी ल्याएर राखेका छन्। मान्छेलाई अब मलाई त थाहा छैन, अनुभव गरेको छैन, एउटै हम्मे हम्मे छ भन्छन्, पाँच पाँचवटी धुन्धुकारीले अब के गरिराखेका छन् अब त्यो उनीलाई थाहा होला। अनि यसरी उनले अब यसरी व्यवहार चल्दै गयो। अनि अब ती स्त्रीहरूले के माग गरे त भन्दा, हे धुन्धुकारी, हामीलाई त टन्न सुनका गरगहना लगाउने इच्छा छ। अब ती स्त्रीहरूले मलाई नछोडुन् भन्नका लागि ऊ जस्तो सुकै कर्म गर्न पनि पछि पर्दैन थियो। धुन्धुकारी चोरी गर्थे, डकैती गर्थे, हत्या गर्थे, हिंसा गर्थे, जस्तो सुकै कर्म गर्न पनि उनी पछि पर्दैन थिए। त्यसपछि अब ठिकै छ, तिमीहरूको इच्छा हो भने तिमीहरूको इच्छामा पुरा गरिहाल्छु नि, अब कहाँबाट लिएर आउँ, आफ्नो चाहिँ कर्म गरेर लिएर आउँ भने पढेको छैन, ज्ञान छैन, बुद्धि छैन, विवेक छैन, सारा दुराचारमा फसेका छन्, अब चोरी गर्न जान्छु भनेर राजाको दरबारमा गएर उनले चाहिँ भयङ्कर चाहिँ सारा सुवर्णहरू, सुनका घर गहनाहरू चोरी गरेर लिएर आएर ती 5वटी स्त्रीहरूलाई भरण पोषण गर्न लागे, दिन लागे। यसरी दिइसकेपछि ती स्त्रीहरूको मनमा एक दिन कुविचार प्राप्त भएर आयो र उनीहरूले के विचार गरे त भन्दा, चौर्यम करोत्यसौ नित्य मतो राजा ग्रही। श्री धुन्धुकारी सधैँ चोरी गरेर लिएर आउँछन्, सधैँ हरण गरेर लिएर आउँछन्, कुनै दिन ती राजाका सिपाहीहरूले यिनलाई समात्यो भने त हामी पनि फस्छौँ, यिनले लिएर आएको सम्पत्ति गरगहना लगाउन त हामी पनि हौँ, त्यसैले अब यो धुन्धुकारीलाई सिद्ध्याउनु पर्छ भन्ने यस्तो किसिमको चेष्टा ती 5वटी उसका श्रीमतीहरूले गरे। गरिसकेपछि अब यो धुन्धुकारीलाई रातिको समयमा यसलाई हामीले मारौँ भनेर ती 5वटी मिले उनीहरूले सरसल्लाह गरे। ल्याएको सम्पत्ति पनि 5 भाग उनीहरूले बाँडेर रातिको समयमा अब धुन्धुकारीलाई मार्नपर्छ भनेर 5जनाको अगाडि एकजनाको के लाग्थ्यो र उनीहरूले हात खुट्टा बाँधेर उसको घाँटी नाक मुख थिचेर अब त्यो धुन्धुकारीको प्राण लिनका लागि उनीहरू तत्पर भए। उनीहरूले अत्यन्तै चाहिँ पीडा दिए त्यो धुन्धुकारीलाई, साह्रै कष्ट भयो, रोयो करायो, चिच्याउन लाग्यो, हात खुट्टाहरू बाँधेका छन्, मुख थुनिएको छ, नाक थुनिएको छ, घाँटीमा चाहिँ डोरीहरूले कसेका छन्। यसो गर्दा धुन्धुकारी चिच्याउन लाग्यो, कराउन लाग्यो। त्यो सुनेर ऊ हल्ला बाहिर गयो भनेदेखि त हामी पक्रिन सक्छौँ भन्ने लाग्यो र अब उनीहरूले कस्तो किसिमको दुष्कर्म गरे त भन्दा तातो अँगार धुन्धुकारी चिच्याएर मलाई बचाऊ, मलाई नमार भनिरहेको थियो, तातो अँगार लगेर धुन्धुकारीको मुखमा कोचिदिए। तप्ताङ्गार समूहास तन्मुखे विचिक्षिपुः। यसरी अत्यन्तै पीडा दिएर, अत्यन्तै कष्ट दिएर यसरी धुन्धुकारीको इहलीला ती 5वटी स्त्रीहरूले समाप्त गरिदिए। धुन्धुकारीको कर्म जस्तो थियो त्यस्तै फल प्राप्त गरे, त्यसै गरी उनले मृत्युवरण गर्न पुगे। त्यसैले हामीले प्रत्येक कर्ममा विचार गर्नुपर्छ। यसरी चाहिँ त्यो स्त्रीहरूले धुन्धुकारीलाई चाहिँ उसको इहलीला समाप्त गरिसकेपछि त्यही घरभित्र चाहिँ उनीहरूले मजेरी अँगानो थियो, त्यसकै छेउमा धुन्धुकारीलाई गाडिदिए। अनि वरिपरिका गाउँलेहरूले खोइ त तिमीहरूका श्रीमान धुन्धुकारी खोइ त भन्दा हाम्रा श्रीमान त कति प्रेम गर्छन्, हामी पाँच पाँचवटालाई पाल्नुपर्छ भनेर सम्पत्ति कमाउनका लागि परदेश गएका छन्, केही समयपछि एक वर्षपछि आउँछु भनेका छन् भनेर गाउँलेहरूलाई उनीहरूले यस्तो किसिमको कुराहरू गर्न लागे। अनि त्यसपछि उनीहरूले विचार गरे, अब धेरै समय यहाँ बस्नु उचित छैन, अब हामी आफ्नो बाटो लाग्नुपर्छ भन्ने लागेर त्यो धुन्धुकारीले चोरी गरेर लिएर आएका सारा सम्पत्तिहरू पाँचैजनाले बराबरी भाग लाए अनि त्यसपछि आफ्नो बाटो लागे। यसरी ती स्त्रीहरू हिँडिसकेपछि धुन्धुकारीले अत्यन्तै दुष्कर्म गरेको हुनाले गर्दा र मृत्यु उनको सही नभएको हुनाले गर्दा उनले प्रेतत्वलाई प्राप्त गरे। उनी प्रेत योनिमा गए र अब ती गाउँलेहरूले धुन्धुकारी मरेका रहेछन्, यिनीहरूले मारेछन् भन्ने कुरा थाहा पाए। गोकर्ण अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। उहाँलाई इष्ट मित्र बन्धु बान्धव, को आफन्त, को नाता, को मित्र, को शत्रु, न उहाँका शत्रु थिए न उहाँका मित्र थिए। यो शत्रु मित्रको भावबाट मुक्त हुनुहुन्थ्यो गोकर्ण महाराज। अब उहाँ तीर्थयात्राका लागि भनेर जानुभयो। तीर्थयात्रामा जानुभएको थियो। कोही गाउँलेहरूसँग भेट भएको बेलामा तपाईँको दाजु धुन्धुकारीको मृत्यु भएको छ भन्ने खबर सुनाइदिइसकेपछि धुन्धुकारी साह्रै फटाहा हुनुहुन्थ्यो। अब उहाँको लागि मैले केही चाहिँ पितृकर्म गर्नुपर्छ भनेर उहाँले चाहिँ गया आदिमा, गयाजी आदिमा गएर श्राद्ध आदि गराइदिनु भयो, पिण्डदान आदि गराइदिनु भयो। र अब चाहिँ एकचोटि घर फर्केर जानु पर्यो, घरको अवस्था के रहेछ भनेर घर फर्केर आउनुभएको थियो। रात्रिको समयमा आउनुभयो, कसैले नदेखिकन घरमा गएर श्रवण गर्नुभएको थियो। त्यो धुन्धुकारी साह्रै चाहिँ पिशाचको रूप लिएर, एउटा चाहिँ हावाको स्वरूप लिएर हावाको डल्लो जस्तो भएर त्यही वरिपरि परिभ्रमण गरिरहेको थियो। त्यसको चाहिँ त्यो चाहिँ जीव वरिपरि घुमिरहेको थियो। अनि त्यसरी गोकर्ण आएर त्यहाँ सुतेको देखिसकेपछि घरमा आएर बसेको देखेर त्यो चाहिँ गोकर्णको अगाडि उपस्थित भयो। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्य संयुतः। त्यहाँ अगाडि आउँछ, गोकर्णको अगाडि आउँछ। कहिले चाहिँ भैँसीको जस्तो स्वरूप लिन्छ, कहिले चाहिँ अत्यन्तै रौद्र रौद्र चाहिँ स्वरूपहरू निकाल्छ, कहिले मेष भनेको भेडो जस्तो हुन्छ, कहिले हस्ती भनेको हात्ती जस्तो, कहिले महिष भनेको राँगो जस्तो, यस्ता विभिन्न किसिमका स्वरूपहरू देखाउँछ। केही बोल्न खोज्छ तर बोल्न सक्दैन। तब गोकर्णले भन्नुहुन्छ, कस्त्वा मुगुरतरो रात्रौ कुतो यातो दशामिमाम, यो के भइरहेको छ, तिमी को हौ, कहाँबाट आएका हौ, तिमी मबाट के चाहन्छौ भनेर यसरी गोकर्णले प्रश्न गर्नुभएको। तब ती धुन्धुकारी केही पनि बोल्न सकेनन्, उनका शब्दहरू फुटेनन्। केवल रुरुदच्चै पुनः पुनः बारम्बार धुरु धुरु आँसु खसालेर रुन लागे। यसरी त्यो रोएको प्रेतलाई, जीवलाई देखेर गोकर्णसँग आफूसँग तीर्थयात्राको जल थियो, जल यसो अभिमन्त्रण गरेर छेपिदिनु भएको थियो। बल्ल त्यो बोल्न लाग्यो। त्यो प्रेत के भन्छ त भन्दा, अहं भ्राता त्वदीयोस्मि धुन्धुकारीति नामत। हे गोकर्ण, हे मेरो भाइ, म तपाईँको दाजु धुन्धुकारी हुँ। आज म कुकर्मले गर्दाखेरि प्रेत योनिलाई प्राप्त गरेको छु। मलाई यो प्रेत योनिबाट तपाईँले उन्मुक्त गराउनुहोस्, विमुक्त गराउनुहोस् भनेर दाजुसँग उसले अत्यन्तै रोइ कराई गरिसकेपछि ठिकै छ, म केही प्रयत्न गर्छु भनेर आश्वासन दिनुभयो। त्यो फेरि वायुको रूप लिएर विचरण गर्न लाग्यो त्यो प्रेत आत्मा। तब अब उहाँलाई के कर्म गर्ने होला, के कर्म गर्दाखेरि चाहिँ यो प्रेतबाट विमुक्त हुन्छ भनेर सबैसँग सरसल्लाह गर्नुभयो। गोकर्ण ज्ञानी हुनुहुन्थ्यो, पण्डित हुनुहुन्थ्यो, सारा गाउँलेहरू पनि त्यहाँ आउनुभयो। उहाँले रातिका घटना सबै गाउँलेहरूलाई श्रवण गराउनुभयो। श्रवण गराइसकेपछि के छ उपाय, अब के गर्ने होला भनेर भन्नुभएको थियो। तब कसैबाट पनि केही समाधान निक्लिन सकेन। अनि गोकर्णले चाहिँ मध्याह्नको समय भएको थियो, सूर्य चाहिँ आफ्नो गतिमा हिँडिरहनु भएको थियो, सूर्यको गतिलाई नै उहाँले रोकिदिनु भयो। गोकर्ण त्यति धेरै विद्वान हुनुहुन्थ्यो, मन्त्रवेत्ता हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, शक्तिमान हुनुहुन्थ्यो र सूर्यलाई रोकिदिनु भएर उहाँले सूर्यसँग प्रश्न गर्नुभयो, हे सूर्यनारायण, आज चाहिँ मेरो दाजुले यो गतिलाई प्राप्त गरेका छन्, यो प्रेतत्वबाट निवृत्त हुने उपाय के छ त्यो मलाई बताउनुहोस् भनेर सूर्यसँग सोधिसकेपछि भगवान सूर्यनारायणले अब केवल श्रीमद् भागवतको सप्ताह विधिले श्रवण गराइयो भने यसरी तिम्रो चाहिँ दाजु यो प्रेतत्वबाट निवृत्त हुन्छन् भनेर सूर्यनारायणले चाहिँ ती गोकर्ण महाराजलाई बताइदिनु भयो। त्यहाँबाट उहाँहरूले अब श्रीमद् भागवतको आयोजना गर्ने प्रयत्न गर्नुभयो र यसरी आयोजना गर्नुभयो। सबैजनालाई चाहिँ बोलाउनु भयो, वरिपरि सबैलाई निम्तो दिनुभयो। अनि निम्तो दिइसकेपछि अब गोकर्ण सबैभन्दा अगाडि वक्ताको रूपमा आफै बस्नुभयो। कोही अत्यन्तै वैष्णव भगवानका भक्त ब्राह्मणलाई मुख्य कर्ता बनाएर राख्नुभयो र अब कथा श्रवण गर्न आरम्भ गर्नुभयो। र त्यो धुन्धुकारी जो प्रेत थियो, त्यो प्रेतले यसो विचार गर्यो, कथा लाग्दैछ, कतै नजिक गएर बस्नु पर्यो भनेर यसो हेरेको, त्यहाँ नजिकै तत्र पश्यत कीचक मुच्छ्रितम, एउटा चाहिँ बाँस रहेछ, सातवटा आँखा भएको बाँस रहेछ। त्यो बाँसको फेदमा सानो पुवाल रहेछ र ऊ त हावाको स्वरूपमा भएको हुनाले गर्दा कहीँ पनि बस्न अडिन सकेन र त्यो बाँसको पुवालबाट भित्र छिरेर अब त्यो बाँसभित्र बस्न लाग्यो। यसरी अब चाहिँ दिनभरि कथा हुन्थ्यो। कथा सकिएपछि बेलुका चाहिँ अत्यन्तै अचम्मको घटना घट्न लाग्यो। के भयो त भन्दा जो चाहिँ त्यहाँ नजिकै बाँस थियो, त्यो बाँसको एउटा आँखो बढ्याङ्ग पड्क्यो। यसै गरी दोस्रो दिनको कथा समापन भएपछि दोस्रो आँखो पड्क्यो, तेस्रो दिनको कथा हुँदा तेस्रो आँखो पड्क्यो र यसरी 7 दिनको कथा जब चाहिँ अन्तिममा गोकर्ण महाराजले सक्नु भएको थियो। ती 7वटा आँखाहरू फाटिएर त्यहाँबाट धुन्धुकारी अत्यन्तै दिव्य स्वरूप लिएर अब त्यहाँबाट प्राप्त भए। दिव्य रूप धरो जातस तुलसी दाम मण्डितः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः। यसरी अब धुन्धुकारी त दिव्य स्वरूप भएका छन्, पीताम्बर धारण गरेका छन्, तुलसीका मालाहरू लगाएका छन्, कानमा कुण्डलहरू लगाएका छन्, किरीटहरू धारण गरेका छन्। दिव्य भगवानको जस्तो स्वरूप लिएर ती धुन्धुकारी अगाडि प्राप्त भए र उनले श्रीमद् भागवतको निकै ठुलो प्रशंसा गरेका छन्। अस्माकं प्रलयं सद्यः कथा चेयं करिष्यति। र यो शरीर अत्यन्तै दुष्कर छ, नाशवान छ, यो केवल फोहोरको डङ्गुर हो। राल सिगान खकार वात पित्त कफ आदि चाहिँ यो भित्र शरीरभित्र अत्यन्तै फोहोरी भएर बसेका छन्। यो बाहिर यसो यो सुन्दर छालाले बेरिदिएको हुनाले गर्दा शरीर सुन्दर भएको हो। त्यसैले शरीरप्रति प्रेम गर्नु कुनै पनि चाहिँ यो श्रेष्ठ कर्म होइन। त्यसैले भगवानप्रति फर्किनुपर्छ, चाहिँ त्यो मनलाई आत्मतिर फर्काउनुपर्छ भनेर चाहिँ यहाँनिर उहाँले उपदेश पनि दिनुभएको छ र यहाँ अत्यन्तै मिठो कुरा गर्नुभएको छ। गरिसकेपछि जब यसरी चाहिँ गोकर्णले चाहिँ श्रीमद् भागवतको विषयमा, भागवत धर्मको विषयमा उपदेश दिँदै हुनुहुन्थ्यो धुन्धुकारी स्वरूप चाहिँ ती अत्यन्तै सुन्दर व्यक्तिले, तब त्यहाँनिर एउटा सुन्दर रथ त्यहाँनिर आइपुग्यो। सर्वेषां पश्यतां भेजे विमानं धुन्धुली सुतः विमाने वैष्णवान वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। अब त्यहाँ कथा सुन्ने मान्छे धेरै हुनुहुन्थ्यो। हेर्नुहोस्, गोकर्णले आयोजना गरेको भागवतमा कथा सुन्ने मान्छे टन्न हुनुहुन्थ्यो, तर त्यो विमान आएर धुन्धुकारीलाई मात्रै लिएर जान लाग्यो, अरू कसैलाई विमानमा चढ्नै दिएन। त्यो ढोका लगाइहाल्नुभयो भगवान्का पार्षदहरूले विमानमा, अरू पनि चढ्न खोज्नु भएको थियो, कसैलाई पनि त्यहाँभित्र प्रवेश गर्न दिनु भएन। नदिइसकेपछि गोकर्णले प्रश्न गर्नुहुन्छ, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनि तानि विमानानि न तेषां युगपत् कुतः। हे भगवानका दूतहरू, हे भगवानका पार्षदहरू, हे हरिदासहरू हो, यहाँ यत्रो सबैजनाले भागवत सुनेका छन्, यो धुन्धुकारीलाई मात्र लान कहाँ पाइन्छ, हामी पनि जानुपर्छ भनेर सबैले प्रश्न गर्नु, सबैले प्रश्न गर्नुभयो। अनि गोकर्णले प्रश्न गर्नुभयो, गरिसकेपछि अनि ती हरिदासहरूले उत्तर दिनुहुन्छ, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थितः श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। हे गोकर्ण, यी तपाईँका श्रोताहरूले कथा त सुने तर मनन कसैले पनि गरेनन्। अब हामी पनि कथा सुन्न त आएछौँ, यो जिउँदो लासलाई त्यहाँ लडाइदिएका छौँ, तर मन यहाँ छैन भने त्यो कथा सुन्नुको कुनै पनि अर्थ रहँदैन। कथा सुनेपछि कथालाई मनन पनि गर्नुपर्छ, केही कुराहरूलाई व्यवहारमा आचरणमा उतार्ने प्रयत्न पनि हामीले गर्नुपर्छ। यो शरीर लडाइदिएर मात्रै हुँदैन, यहाँ आइसकेपछि अलिअलि हाई गर्दै भए पनि सुन्ने प्रयत्न गर्नुपर्छ, निन्द्रा लाग्दै तन्किँदै भए पनि सुन्ने प्रयास गर्नुपर्छ। कथा अत्यन्तै सुन्दरसँग सुनिएन र यसलाई मनन चिन्तन गर्न सकिएन भने यसको कुनै पनि अर्थ रहँदैन। कथामा आएर हल्ला गर्नेको त झन् के गति हुने हो, त्यसको अत्तो पत्तै छैन। त्यसो भन्नुभयो हरिदासहरूले, यहाँ कथामा हल्ला गर्नु हुँदैन, कथा गएपछि चुप लाएर सुन्नुपर्छ, मन लाग्यो पनि सुन्नुपर्छ, मन नलागे पनि सुन्नुपर्छ। द्रोणगुरुले भन्नुहुन्छ नि, टाउको दुखेपछि मिठो लाग्यो पनि अब त्यो औषधि कसलाई मिठो हुन्छ, तितो न तितो हुन्छ, खाइदिनुपर्छ, खाएपछि त्यसले भित्र गएर आफ्नो काम गर्छ। कथा पनि त्यस्तै हो, हाई आए पनि तन्किए पनि सकेसम्म बल गरेर कानबाट भित्र घचाडिदिउँ, भित्र पठाइदिउँ, भित्र गएपछि चित्तलाई निर्मल बनाउने काम कथाले आफै गरिरहन्छन्। त्यसैले कथा सुन्ने प्रयत्न गरौँ, पाठहरूलाई कानबाट भित्र पठाइदिने प्रयत्न गरौँ, नबुझे पनि नजाने पनि अलिअलि ध्यान दिने प्रयास गरियो भने जीवन अत्यन्तै सुन्दर बन्छ। त्यसैले यिनीहरूले मनन गरेनन्, कथालाई मनन गरेनन्, त्यसैले कोही पनि जान लायक छैनन् भनिदिनु भयो, सबैलाई फिर्ता गरिदिनु भयो, रिजेक्ट गरिदिनु भयो। एकजना धुन्धुकारी मात्रै गए भगवानका दूतहरूसँग। त्यसै भए गोकर्णले भन्नु, म फेरि आयोजना गर्छु भागवत, एकचोटि गरेर कहाँ पुग्छ त, सबैले अब कथालाई मनन गर्नुहोला भनेर गोकर्ण महाराजले फेरि अत्यन्तै सुन्दर ढङ्गले कथा श्रवण गर्नुभयो। त्यहाँ सारा चाहिँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि गरिएका चाहिँ त्यहाँ जीव जन्तुहरू जो जो थिए सबै चाण्डाल आदि सबै त्यहाँ उपस्थित भएर सबैले मनन गर्दै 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 श्रीमद् भागवत श्रवण गर्नुभएको थियो। र 7 दिन पूर्ण भइसकेपछि त्यहाँ भगवानको अत्यन्तै दिव्य चाहिँ विमान प्राप्त भएर त्यो विमानमा चढेर सबैजना भगवान श्री हरिका साथमा अब गोलोक जानुभयो। गइसकेपछि त्यहाँ कस्तो माहौल बन्यो त भन्दा अयोध्यावासिनः पूर्वं यथा रामेण सङ्गताः। त्यो अयोध्यावासीहरू भगवान रामले यो संसारमा जो आफ्नो चाहिँ लीलाहरू थियो त्यो लीला समाप्त गरिसकेपछि ती अयोध्यावासीहरूलाई जसरी भगवान रामले आफूसँगै लिएर चाहिँ साकेत जानुभएको थियो, त्यसै गरी आज चाहिँ ती गोकर्ण महाराजको कथा श्रवण गर्ने सारा व्यक्तिहरू चाहिँ ती भगवान हरिका साथमा, भगवान कृष्णका साथमा त्यो विमानमा चढेर अब गोलोकतर्फ जानुभयो। अत्यन्तै सुन्दर माहौल बन्यो। यहाँ पनि रथ आयो भने जान तयार को को हुनुहुन्छ? कोही हुनुहुन्छ? यतिखेर फ्याट्टै भगवानको रथ आएर लु जाउँ भन्नु भने ठ्याक्कै जान को को तयार? विमान आयो भने ओ आमा एकजना तयार, अब पछाडि ओ भित्र चाहिँ अलिअलि कुरो मिलेछ गएर जान्छौँ जान्छौँ भन्नुभयो, बाहिरबाट जाने कोही देखिनु भएन। छैन छैन, गोलोक जाने अब अयोध्या वासिनापुरम यथा रामायण सङ्गत। हाम्रो 7 दिन पुग्ने बाँकी छ, भोलि आउन पनि सक्छ, विचार गर्नु है। अब मैले ल्याएर हुँदैन, भगवान्को दूतले ल्याउनुपर्छ। हो अब बा, हो बा, ठिक छ। शरीरप्रतिको मोह छुट्नु नै भागवतको सबैभन्दा ठुलो फल हो। यो शरीर केही पनि होइन, यो नाता सम्बन्ध केही पनि होइन। जबसम्म आफ्नो स्वार्थ पुरा हुन्छ तबसम्म त संसारले साथ दिन्छ। आजसम्म भनेको मान्न छोडिदिनुहोस् त छोरोले पनि टेर्दैन, पत्याउँदैन। ए बा चाहियो अलिअलि भन्छ, यसो त वृद्ध भत्ता सत्ता ल्याएर दिउन्जेलसम्म ठिकै छ बा भन्छ, दिन छोडेका दिनबाट छोरोले पत्याएछ भने त म टेर्दैन। त्यसो भएको भएर शरीरप्रतिको मोह सामान्य व्यवहार त चलाउनै पर्यो, तर त्यो अत्यन्तै त्यही प्रलिप्त भएर त्यो दत्त चित्त धृतराष्ट्र जस्तो चाहिँ बन्नु भएन। यसरी अत्यन्तै सुन्दर माहौल बनेर भगवान श्री हरिका साथमा, भगवान कृष्णका साथमा अब ती सारा सबैजना भगवानको धाममा जानुभयो र यसरी चाहिँ यो गोकर्णको कथा प्रसङ्ग श्रवण गराउनुभयो र ती सनत कुमारहरूले चाहिँ श्रवण गराउनु भयो। र यता चाहिँ शौनकादि 88,000 ऋषिहरूलाई पनि सुतजीले यो अत्यन्तै मिठो कथा हेर, त्यो धुन्धुकारी जस्तो अत्यन्तै पापी धुन्धुकारीले गर्ने कर्म के बाँकी राखेका थिएनन् होला भन्नुहोस् त? नगर्ने कर्म। उनले आफ्नै आमालाई लात्तीले पिट्थे, बुढा वृद्धहरूलाई चाहिँ लगेर कुवामा घचाडिदिन्थे, अनि दुखी रोगीहरूलाई लगेर खोलामा घचाडिदिन्थे, बच्चाहरूलाई कुवामा लगेर फ्याँकिदिन्थे। यस्तो किसिमको दुष्कर्म गरेर प्रेतत्वलाई प्राप्त गरेका चाहिँ ती धुन्धुकारी आज गोकर्णजीले 100वटा गया श्राद्ध गर्दा पनि तिनीहरूको तर्ने छाँटकाँट आएन। त्यो 100वटा गया श्राद्ध गर्दा पनि धुन्धुकारी तरेनन्। तर श्रीमद् भागवतको एक पटकको श्रवणले, त्यो श्रवणले मात्रै होइन, श्रवण पश्चातको मननले आज धुन्धुकारीले त्यो अत्यन्तै चाहिँ दुःखलाई प्राप्त गरेको त्यो प्रेत योनिबाट विमुक्त भएर भगवानको धाममा जानुभयो। त्यसैले हामीले कथालाई श्रवण गर्ने, श्रवण पश्चात मनन गर्ने प्रयत्न गर्नुपर्छ। यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ, के होलान् भगवान। यी चाहिँ केटाहरू आएर काठमाडौँदेखि आएर हल्ला खल्ला गरेका छन्। एकजना अलिक बुढो बुढो खालको गुरु पनि आउनुभएको रहेछ। खालि भगवानको नाम भन्छन्, खालि सङ्कीर्तन भनेका छन्, खालि राम राम गरेका छन्, खालि कृष्ण कृष्ण गर्न खोजेको के हो यिनीहरूले भनेर अब भोलिबाट हजुरले चिन्तन गर्न थाल्नु पर्यो, विचार गर्नु पर्यो कि के चाहिँ हो रहेछ त, के हो त कृष्ण, खालि कृष्ण कृष्ण के हो कृष्ण भनेर विचार गर्न लाग्नु पर्यो। कृष्ण भन्नलाई केही गर्नु पर्दैन, खाना छोड्नु पर्दैन, सुत्न छोड्नु पर्दैन, मरिदिएर व्रत बस्नु पर्दैन, घाँस काट्न छोड्नु पर्दैन, घाँस पनि काट्ने, भैँसी पनि पाल्ने, दुध पनि दुहुने, खाने, सबै थोक गर्ने। यो इन्द्रियहरूलाई सबै काम दिने। काम नपाएको एउटा मन छ क्या, मन काम नपाएर सबै दुःख पाएको हामीले त। मनलाई काम दिने पाएको भूत हो यो त। एउटा चाहिँ भूत र राजाको कथा आउँछ नि, राजाले एउटा भूत भेटेर लिएर आएछन्। अब ल तपाईँले जे काम लाउनु भयो महाराज म काम गर्छु, तर काम दिनु भएन भने म तपाईँलाई तुरन्त खाइहाल्छु भनेछ भूतले। अनि भनेछ अब चाहिँ आफ्नो देश विकास गर्ने काम सारा काम लगाउनु भयो, जनताहरूको धान उमार्ने कोदो रोप्ने सबै काम दिनुभयो, जे काम लाग्यो एकै मिनटमा फुत्ता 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 गरी त हाल्छ। अब काम दिँदा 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 अब काम नपाएर भूतले सक्ने भयो भनेर राजा चाहिँ अत्यन्तै अब मलाई खाने भयो, के काम दिने होला भनेर काम नपाएर दुखी भएर बस्नुभएको थियो। एकजना मन्त्री चाहिँ बाठा रहेछन्, सल्लाह दिए, महाराज अब यसलाई काम परेको बेलामा काम लाउँ, काम नभएको बेलामा चाहिँ एउटा ठुलो बाँस ल्याएर गाड्दा भूत भन अराउनु त भने ती मन्त्रीले। अनि भूतलाई आयो, महाराज खोइ काम भनेको, लु एउटा ठुलो घनो बाँस लिएर आयो अग्लो अलि, उहाँ हामीले अस्ति बोके जत्रो लिएर आइज, उहाँ माथि पाखाबाट ल्याएर जत्रो भन्नुभयो। अनि रामचन्द्र गुरुको पाखाबाट ल्याएको अलिक बलिया अग्ला थियो, उता आकाशवती बाला छ, हामीले त्यत्रै बाँस लिएर आइज भन्नुभयो उहाँले ती राजाले। अनि ल्याइसकेपछि ल्याएर थपक्क गाडे, ल अब यो बाँसको तल माथि तल माथि गइराख मैले नभन्नुन्जेलसम्म भनेर लगाइदिनु भयो भूतलाई। अब काम पऱ्यो भने काममा खटाउने, नभए बाँसमा तल माथि, अब काम नदिए त सिधै हाल्छ। हो हाम्रो मन पनि त्यस्तै हो, यसलाई एउटा बाँस गाडेर अब तल माथि गर्ने, राधा भन्ने, राम भन्ने, कृष्ण भन्ने, शिव भन्ने, हरि के मन लाग्छ कुनै एउटा नाम जे भने पनि हुन्छ। राम भन्दा चाहिँ म अलिक घटिहाल्छु कि कम पाइहाल्छु कि, सीता पो राधा पो भन्नु पर्यो, गुरुले राधा राधा भन्नुहुन्थ्यो भन्ने, फेरि होइन क्या आज त हरि पो भन्नु क्या भन्नेतिर दुविधातिर नलाग्नु। जे भने पनि हुन्छ, राधा भने पनि, राम भने पनि, हरि भने पनि, कृष्ण भने पनि, गोविन्द भने पनि, कुनै एउटा आफूलाई सहज लाग्ने एउटा नामलाई लिएर मनलाई चाहिँ त्यो नामको जिम्मा लगाइदिनुहोस्, आज छोडिदिनुहोस्। अरू हातले जे जे गरेन सबै काम गर्नु, कुनै काम पनि छोड्नु पर्दैन, मुखले गरेको काम पनि छोड्नु पर्दैन। मनलाई मात्रै यो भागवतको रिस्टे गाउँवासीले कथा सुन्ने जति सबैले एउटा मनलाई काम दिनु पर्यो, अरू केही हजुरहरूले छोड्नु पर्दैन। त्यति भयो भने बिस्तारै जीवन सुन्दर बन्छ। भगवानको नाममा भेद छैन। जस्तो एउटै व्यक्ति हो नि, ल मलाई नै मान्नुहोस्, कसैले गुरु भन्नुहुन्छ, कसैले भाइ भन्नुहुन्छ, कसैले दाई भन्नुहुन्छ, कसैले छोरो भन्नुहुन्छ, कसैले मामा भन्नुहुन्छ। म को हुँ त? म मामा हो कि दाई हो कि भाइ हो कि बा हो कि को हुँ भन्दा म त मान्छे त एउटै हो नि। तर सबैले के छ भन्दा आफूलाई जो अनुकूल हुन्छ त्यो किसिमको सम्बन्ध बताउनुहुन्छ। त्यसै गरी त राधा भने पनि त्यही हो, कृष्ण भने पनि त्यही हो, राम भने पनि त्यही हो, हरि भने पनि त्यही हो, कुरो एउटै हो, पुग्ने ठाउँ एउटै हो, जाने गन्तव्य बिन्दु एउटै हो, तर त बाटो मात्रै फरक भएको हुनाले गर्दा आफूलाई प्रेम लाग्ने, श्रद्धा लाग्ने, मिठो लाग्ने, सजिलो लाग्ने, सरल लाग्ने एउटा नामलाई यहाँहरूले लिएर चाहिँ त्यो नामलाई मनको, त्यो मनलाई नामको जिम्मा लगाइदिनुहोस्। आजैबाट जीवन सुन्दर हुन्छ। त्यो दुःख सुख भनेको त्यो केवल मनको त्यो गति मात्रै हो, त्यो मनले चिताएर मात्रै सुख भएको दुःख भएको अरू केही होइन। त्यसो भएर त्यो मनलाई चाहिँ नामको जिम्मा लगाइदिनु भयो भने सुख दुःख अग्रम अग्रम सारा कुराहरू विनष्ट हुन्छन् र अत्यन्तै आनन्दलाई प्राप्त हुन्छन्। यसरी हाम्रो महात्म्यको पाँचौँ अध्याय सकिएका छन्। अब छैटौँ अध्यायमा विधि नियमहरू बताउनु भएको छ। भागवतमा के के गर्नुपर्छ, के के खानु हुँदैन भन्ने कुरा हामीले पहिले दिनका भागवत कथामा श्रवण गरेका छौँ र यसरी यो विधि नियमका कुराहरू बताइदिनु भएको छ। उद्यापन कसरी नियम सुन्ने भनेर हामीले सुरुमै गुरुको पहिलो दिनको नियम सुनेका छौँ, सबैले सुन्नु भएकै छ भन्ने मैले आशा गरेर यो नियमहरूलाई मैले अब आज फेरि दोहोऱ्याइनँ र नदोहोऱ्याइसकेपछि फेरि सनत कुमारहरू भन्नुहुन्छ, इति ते कथितं सर्वं किं भूयः श्रोतुमिच्छसि श्रीमद्भागवतेनैव भुक्ति मुक्ति करे स्थिता। हामीलाई चाहिएको के हो? एउटा भोग चाहिएको, अर्को मुक्ति चाहिएको हो कि होइन? अहिले बाँचुन्जेल शरीर हुन्जेलसम्म मजाले सुखपूर्वक आनन्दपूर्वक छोरा छोरी छोरा बुहारी नाति नातिनासँग भगवानको राम राम गर्दै कीर्तन गर्दै भागवत सुन्दै बिताउन पाइयोस्, मरेपछि मुक्ति पाइयोस्, खोजेको यही हो नि। अब भुक्ति मुक्ति करे स्थिता, हामीलाई भोग पनि प्रदान गर्न सक्ने, मुक्ति पनि कसरी प्रदान गर्न, हत्केलामा ल्याएर राखिदिने क्या ठ्याक्कै। त्यो क्षमता कोसँग छ भन्दा श्रीमद् भागवतसँग मात्रै छ। त्यसैले भागवतको सेवा गर्ने प्रयत्न गर्नुपर्छ। एउटा श्लोक, सजिलो श्लोक सबैलाई आउने भागवतको, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। साह्रै सजिलो छ, साह्रै सुन्दर छ, साह्रै मिठो छ, सधैँ जपौँ जपौँ लाग्नेछ। यो श्लोक यो रिष्टेवासी कसैले नबिर्सिनु होला। आफ्ना साना नानी बाबाहरूलाई पनि यो श्लोक सबैले कण्ठस्थ गराउनु होला, बेला बेलामा भनिरहनु होला। रिसको गाएर गाना गाएर हल्ला खल्ला गरेर केही पनि हुँदैन। आजसम्म गरेका हौँ, खोइ केही प्राप्त भएन, के हुन्छ अब फेरि पनि केही हुँदैन। त्यसैले कृष्णाय वासुदेवायको पछाडि लागौँ, यसबाट हामीलाई साह्रै आनन्द प्राप्त हुनेवाला छ। अब यसरी सनत कुमारहरूले बताइसकेपछि सुतजी भन्नुहुन्छ, यसरी चाहिँ त्यो भागवतको महिमाको विषयमा त्यहाँ वर्णन हुँदै थियो। भागवतको विषयमा जब चाहिँ सुतजीले बताउँदै हुनुहुन्थ्यो, नारदस्त कृतार्थो भूत सिद्धेषु ये मनोरथे पुलकीकृत सर्वाङ्ग परमानन्द सम्भृतः। अब यसरी चाहिँ ती सनत कुमारहरूले जब नारदजीले चाहिँ जो भक्ति ज्ञान र वैराग्यलाई विमुक्त गराउने उनीहरूको दुःखलाई चाहिँ हर्ने जो किसिमको सङ्कल्प लिनुभएको थियो, आज श्रीमद् भागवतले ती सबै कुराहरू चाहिँ पूर्ण भएका छन्, सबैजना खुसी हुनुभएका छन्। अब नारदजी भन्नुहुन्छ, धन्योस्मि अनुगृहीतोस्मि भवद्भे करुणा परे। हे सनत कुमारहरू, आज तपाईँको अनुग्रहले गर्दाखेरि र भगवान श्री हरिको कृपाले गर्दाखेरि आज म धन्य धन्य भएको छु, सारा कुराहरू पुरा भएका छन्, अत्यन्तै आनन्द प्राप्त भएको छ भनेर उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो, चाहिँ भागवतको चर्चा परिचर्चा गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा एवं ब्रुवन्ति वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमण समायातः शुको योगेश्वरस्तथा। अत्यन्तै योगेश्वर सारा चाहिँ यो संसारको चेतनालाई, यो संसारलाई चिन्नुभएका परम ज्ञानी योगेश्वर शुकदेव स्वामी त्यहाँ प्राप्त हुनुभयो। शुकदेव स्वामी आउनुभयो। उहाँ जम्मा जम्मी 16 वर्षको हुनुहुन्थ्यो, बालक हुनुहुन्थ्यो, तर बालक भए तापनि सबैजनाले उठ्नुभयो, उहाँलाई सम्मान गर्नुभयो, उच्च आसनमा राख्नुभयो। किनभने संसारले ज्ञानको पूजा गर्छ। संसार भनेको ज्ञानको पछि लाग्ने, पूजा कसो गर्ने भन्दा ज्ञानको पछि लाग्ने। अब यो ठाउँमा हुन त यही गाउँको छोरो, तपाईँहरूकै मान्छे, हाम्रो पनि मान्छे, द्रोणगुरुले ल्याएर किन राखेको त्यहाँ भर्खर 30-32 वर्षको मान्छे, अलिक ठुलो मोटो घाटो ज्याङ्गो मान्छे ल्याएर राख्दा पनि हुन्थ्यो। अलिक टटिलो मोटिलो अलिक डर दुई चारजना मान्छे कुट्न सक्ने होइन त बा।
त्यस्तो मान्छे ल्याएर राख्दौ हाम्रो सुरेश दाइ कति तगडा, उहाँलाई राख्नु पायो भने अलिक झ्याप्प दिन्छ नि आसनभरि। हाम्रो किन यत्रो मुख भएको द्रोणगुरुलाई राख्नु पऱ्यो यहाँ भन्दा हामी ज्ञानको पछि लाग्ने हौँ, ज्ञानका पुजारी हौँ, गुरु परम्पराका हामी अनुयायी हौँ। सबैले ज्ञानको पूजा गर्ने हो नि त, हामीले द्रोणगुरुलाई पूजा गरेको हो र? होइन नि। तपाईँहरूलाई यहाँ चाहिँ छोरालाई किन टिका माला गर्नु पर्यो, अनेक रङ गर्नु पर्यो? छोरालाई त गरेकै होइन नि त, घरमै गर्दा भइहाल्थ्यो। यो पनि घरै हो, यो पनि घरै हो, घरै हो, उहीँ काठमाडौँमै राखेर भन्नु खोजेको, उहीँ काठमाडौँमै राखेर किन गर्नु पर्यो त भन्दा ज्ञानको सम्मान गरेको हो, त्यो ज्ञानको पूजा गरेको हो। उहाँले चाहिँ सारा शास्त्रहरूलाई मन्थन गरेर भगवानको भजन गरेर चिन्तन गरेर रिस्टे गाउँ छोडेर जानुभयो। कति भयो यहाँबाट गएपछि कति 17 वर्षै कति वर्षमा फर्केर आएँ गाउँ भन्दै हुनुहुन्थ्यो अस्ति। अब त्यो 17 वर्षसम्ममा मैले के प्राप्त गरेको भन्ने कुरा दिनको लागि तपाईँहरूबाट आउनु भएको छ, कोसेली लिएर आउनु भएको छ। कोसेली उहाँले यहाँ बसेर वर्षाको वर्षै फ्याँकै हुनुहुन्छ। अब थैलो कत्रो बोकेर आउनु भएको थियो, हजुरहरूले त्यति लिएर जानुभयो। मैले त यसो विचार गरेँ यहाँबाट समुद्रै प्रवाह गरिदिनु भएको छ। अब चम्चा बोकेर आउनेले एक थोपो, गिलास ल्याउनेले अलिअलि, गाग्रो ल्याउनेले अलि धेरै, के के भाँडो लिएर आउनु भएको छ त्यति नै लिएर जानुभयो। ड्रमै लिएर आउने मान्छेले, हिल्टेकै लिएर आउने मान्छेले धेरै लिएर जानुभयो। अब भाँडो कसले के लिएर आउनुभयो त्यसमा भर पर्ने कुरो छ। यहाँबाट दिनमा केही कुराको कहीँ भएको छैन। यहाँ बसेर म पनि सुन्दैछु, बेला बेला यताउता दौडेर हवन गर्दै भयो भने माइक कि यत्रो रेइ झैँ छ, उहाँ हाम्रो दाइले यत्रो घन्काइदिनु भएको छ, जहाँ गए पनि सुनिन्छ। अनि सुनिरहेको छु, यहाँबाट हरेक कुराहरू आएका छन्, प्राप्त गर्नुपर्ने सारा कुराहरू यहाँबाट छोडिएको छ, मूल फुटेको छ, मुहान भत्केर बाढी गएको छ, ओभरफ्लो भएको छ। कति समात्न सक्नुभयो, कति राख्न सक्नुभयो, अब त्यो यहाँहरू आफैले मनन गर्नुहोला। अब कति राख्नु, यति राखेँ मैले, आधा महिना राखेँ, दुई कुरा जति राखेँ गुरु भनेर भन्न मिल्दैन। अब त्यो यहाँहरूको व्यवहारमा, यहाँहरूको चरित्रमा, यहाँहरूको स्वभावमा, यहाँहरूको भगवत प्रेम जति झल्किन्छ त्यति नै यहाँहरूले प्राप्त गर्नुभएछ। यहाँहरूको जीवन जति परिवर्तन हुन्छ त्यति नै यहाँहरूले परिवर्तन गर्नु प्राप्त गर्नुभएछ भन्ने कुरा हामी बुझौँला। अनि अब यसरी
एकादशीको पनि कुरा छाइदिनुहोस् है आउनेलाई।
हस् र यसरी चाहिँ अब चाहिँ त्यहाँ शुकदेव स्वामी आउनुभयो र उहाँले भागवतको मिठो व्याख्या गर्नुभयो। भागवत भनेको चान्चुने विषय होइनन् यी त सारा चाहिँ सबैलाई दोहेर, जसरी हामी टन्न 4-5वटा भैँसी दोहेर दुध ल्याउँछौँ, एउटै ठेकीमा राख्छौँ, जमाउँछौँ, दही बनाउँछौँ, अनि त्यसलाई चाहिँ तातो पानी चिसो पानी ठिक्क लेभल मिलाएर पारेर चाहिँ त्यो तान्न पनि नेति मदानी के के हो, मैले त खासै धेरै पारेको छैन, अलिअलि घर गएको बेला कहिले काहीँ पार्थेँ, अब त्यही पनि बिर्सेँ अब त। अनि चाहिँ पारेर त्यो मोही पारेर जसरी त्यहाँबाट त्यो नौनी निक्लिन्छ, यो भागवत भनेको त्यस्तै हो। हाम्रा शास्त्र सनातन धर्ममा यति धेरै छन्, कोहीले म जीवनभरिमा हाम्रो शास्त्र पढ्ने त के, शास्त्रको नाम मात्रै कण्ठ पार्छु भन्नु पनि सक्दैन, शास्त्र त्यति धेरै छन्, कोहीले पढेर भ्याउनु छोटो छ जीवन, रोगी छ। अनि ती सारा शास्त्रहरूलाई चाहिँ मन्थन गरेर नौनी घिउ बनाएर भागवत हामीलाई वेदव्यासले प्रदान गर्नुभएको छ र त्यही भागवत यो अत्यन्तै मिठो छ, अत्यन्तै सुन्दर छ, यसको सबैले पान गर्नुपर्छ, यसलाई सबैले ग्रहण गर्नुपर्छ भनेर भागवतको महिमा बताइदिनु भयो। अब त्यही समयमा यसरी भागवतको महिमा वर्णन गर्दै गर्दाखेरि साक्षात् परब्रह्म परमेश्वर श्रीहरि त्यस ठाउँमा उपस्थित हुनुभयो। जहाँ जहाँ भागवत लाग्छन् त्यहाँ त्यहाँ भगवानको उपस्थित निश्चित छ। र तपाईँ हाम्रा आँखाको दोष हो, यहाँ भगवान आउनु भएको छ, यहाँ भगवान कुनै हालतमा, किनभने भगवान नभएको यति आनन्द प्राप्त हुँदैन, भगवान नभएको ठाउँमा यो आनन्द आउँदैन। तपाईँहरूले धुन्धुकारी कथा आज मात्रै सुन्नु भएको, प्रहलादजीको कथा आज मात्रै सुन्नु भएको हो, भगवानले चाहिँ माखन मिश्री खानुभएको कुरा आस्थामा आज मात्रै सुन्नु भएको, यस्ता नन्दोत्सवमा कतिचोटि नाच्नुभयो, फेरि यहाँ आउँदैन नाचौँ नाचौँ लागेको छ, उफ्रियौँ उफ्रियौँ लागेको छ, झुमौँ झुमौँ लागेको छ, फेरि कथा सुनौँ सुनौँ लागेको छ। किन लागेको छ भन्दा यो भगवानको साक्षात उपस्थिति र भगवानको प्रभाव बिना त्यो किसिमको रस प्राप्त हुँदैन। कुनै एउटा कथा एकचोटि पढेपछि आ त्यही त अकबर र बिरबलको कथा कति पढ्नु, हामीले पढेकै हो, उपन्यास कति पढ्नु, एकचोटि पढेपछि फेरि त पढ्न मन लाग्दैन ती कथाहरू। तर भगवानको कथामा त्यो शक्ति छ, त्यो तागत छ, जति पढो त्यति पढौँ लाग्ने, जति सुनो त्यति सुनौँ लाग्ने, यस्तो किसिमको यसमा चाहिँ नयाँ नवीनपन, नयाँ नयाँपन। अब यहाँ आज सुन्नुभयो, अर्को ठाउँमा भागवत लागेको ठाउँ फेरि भोलि पर्सि जानुभयो भने त्यहाँ अर्कै किसिमको आनन्द आउँछ। त्यसैले भगवान यहाँ उपस्थित हुनुहुन्छ, कुनै न कुनै स्वरूपमा काहीँ न काहीँ बस्नुभएको छ, तर तपाईँ हाम्रो चाहिँ यो चर्म चक्षुले भगवानलाई देख्न सक्दैन, ज्ञान चक्षुबाट मात्रै भगवान देखिनुहुन्छ। यसरी चाहिँ अब त्यो ठाउँमा साक्षात् भगवान श्रीहरि प्राप्त हुनुभयो। भगवान उपस्थित भइसकेपछि अब त्यहाँ अत्यन्तै सबैजनाले मिठो कीर्तन गर्नुभयो। भगवानको साथमा बलि पनि आउनुभएको छ, अर्जुनजी पनि आउनुभएको छ, उद्धवजी पनि आउनुभएको छ। यसरी सबैलाई लिएर त्यहाँ भगवान प्राप्त हुनुभयो। आइसकेपछि अब सबैले त्यहाँ मिठो कीर्तन गर्न लाग्नुभयो। प्रहलादस्तारधारी तरलगति तया उद्धव कांस्यधारी वीणाधारी सुरर्षेश्वर कुशलतया रागकर्तार्जुनोभूत इन्द्रोवादिन मृदङ्गम जय जय सुकरा कीर्तने ते कुमारा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। हेर्नुहोस्, कलियुगमा हामीले केही पनि कर्म गर्न सक्दैनौँ। तुलसीको हवन त गर्छौँ, बल्ल बल्ल एक दिन गुरु बोलाएर, त्यही पनि दाउरा शुद्ध हुँदैन। चरुमा कति घुन र किरा छन् अत्तो पत्तो छैन। बल्ल बल्ल आउनु भएको गुरुको सङ्कल्प नारायण हरि मन्त्र त कता हो कता, त्यो यज्ञबाट के फल प्राप्त गर्ने? 4 माना चामल र 200-300 पैसा जम्मा पारेर बल्ल हवन गर्न बस्छ, त्यही पनि भयो भएको सामान सबै ध्वस्त छ, त्यहाँबाट के फल प्राप्त हुन्छ? त्यसैले हामीले यो कलियुगमा सबैभन्दा सुन्दर चिज भगवानको नाम जप्ने प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्, यस्ता यस्ता विद्वानहरूले पनि अब भगवानको अगाडि बसेर कीर्तन गर्न लाग्नुभयो। प्रहलादजी कस्तो कीर्तन भयो होला त्यो, ल बिच कल्पना गर्नुहोस्। त्यो चाहिँ त्यो ताल दिने चाहिँ प्रहलाद, साक्षात् प्रहलादजी हुनुहुन्छ। उद्धवजी चाहिँ ती बाजाहरू बजाउनु भएको छ, साक्षात् देवर्षि नारदले वीणा बजाउनु भएको छ। अब अर्जुनजी चाहिँ अत्यन्तै चाहिँ स्वर सुन्दर भएको हुनाले गर्दा रागहरू अलापिरहनु भएको छ। मृदङ्ग बजाउन हाम्रो दाइले ढोलक बजाए जसरी मृदङ्ग बजाउनु साक्षात् इन्द्र हुनुहुन्छ। शरद कुमारहरू बीच बीचमा भगवानको जय होस्, भगवानको जय होस् भनेर जय जयकारहरू लगाइरहेका छन्। र अगाडि व्यासमा को बस्नु भएको छ त भन्दा यत्राग्रे भाववक्ता सरसरचनया व्यासपुत्रो बभूव। वेदव्यासका पुत्र जो सुखदेव स्वामी हुनुहुन्थ्यो, साक्षात् कथा वक्ता होइन उहाँ, भाववक्ता, कथाको पनि भावभङ्गी, त्यो उहाँको चाहिँ त्यो शरीर भावभङ्गी हाउभाव त्यो स्वरूप देख्दै चाहिँ त्यो कथा ज्ञान हुने त्यस्तो किसिमको स्वरूप थियो उहाँको। त्यो भावलाई चाहिँ उहाँले चाहिँ वाचन गर्नुहुन्थ्यो, उहाँले भाव बताइदिनुहुन्थ्यो, उहाँ भाव भङ्गी गरिरहनु भएको थियो त्यसरी। त्यस्तो किसिमको सुन्दर कीर्तन भयो। त्यसैले हामीले भगवानको नाम स्मरण गर्न कहिले पनि लोभ गर्नु हुँदैन। एउटा सानो कथा सुनाउँछु है त भगवानको नामको विषयमा। एकजना चाहिँ साह्रै दुष्ट व्यक्ति रहेछन्, दुईजना दाजुभाइ थिए। अनि दाजु चाहिँ साह्रै भगवानका भक्त, भगवान हरिको चाहिँ उपासना गर्ने, कीर्तन गर्ने, खालि हरिको नाम मात्रै जपिरहने। अनि भाइ रहेछन् साह्रै फटा, केही गरे पनि भगवानको नाम नलिने, साह्रै दुष्ट रहेछन्, ऊ अजामिल जस्तै जस्तै रहेछ। अनि त्यसपछि त्यो दाइले यसो विचार गर्छन्, एक दिन केही ऋषिहरू घरमा आएछन्। अनि हे ऋषिश्वर हो, ऋषिहरूलाई सम्मान गरे त्यो दाजुले सबै कुरा गरे, तपाईँहरू के चाहनुहुन्छ हामीबाट वरदान माग्नुहोस् भनेको। ऋषिश्वर मलाई केही चाहिँदैन, भगवान्को कृपाले सबै पुगेको छ, मेरो भाइ साह्रै फटा छ, लौ न एकचोटि त्यसलाई राम बनाइदिनु पर्यो, कसो गरी हुन्छ भनेको। हो त्यति चाहनुहुन्छ, ल त्यति चाहन्छौँ भनेको। ऋषिहरू बिचरा डराई डराई भाइको घरमा जानु, हानिहाल्छ लाठोले, ऋषि जोगी मुनि कोही देख्नु हुँदैन। अनि डराई डराई जानुभएको थियो। ए जोगी हो, यो मेरो घर एरियाभित्र जोगी साधु सन्त महन्त निषेध, पुरै बाइकट, परेबाट भागिहाल्यो नि, भोटे कुकुर लाउँ कि त्यहाँ कुद्छौ यहाँबाट भनेर त परे लट्ठी लिएर तयारी छन्। अनि तयारी भइसकेपछि होइन, एउटा हामी सानो कामले आएको एउटा सानो कुरो गर्दैन, हामी कुदिहाल्छौँ भनेको। के गर्नु पर्यो भने एकचोटि राम भनिदिनु भनेको। तिमीहरूलाई जोगी हो के को राम, राम न साम भनेर फुत्तै अब त्यो रामलाई गाली गर्नु राम न साम भनिहाल्यो एकचोटि। ए भयो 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 पुग्यो हामीलाई भने जोगी बाबाहरू कुदिहाल्नु। उसले प्रेमले राम भनेको त होइन, आ राम न साम भनेर राम न साम। अनि भनिसकेपछि अब समय कालान्तरमा उसको चाहिँ इहलीला समाप्त भयो, उसको प्राण समाप्त भयो, यमलोकमा गयो। यमलोकमा गइसकेपछि यसो खाता पल्टाउनुहुन्छ, कहीँ छैन राम्रो काम भन्ने छैन, दान छैन, धर्म छैन, कीर्तन छैन, नाम छैन, सेवा छैन। चित्रगुप्त पनि छक्क पर्नु, यस्तो त कहीँ भेटिँदैन, के आएछ हौ यो भन्नुभयो। यसो हेर्दै जानुभएको यहाँ मैलो पानाको कुनामा अलिकति एकचोटि राम न साम भनेको जोगीहरूलाई गाली गर्दा भनेर लेखेको देख्नु भएको छ। अनि त्यसपछि ओहो एकचोटि त राम न साम भनेको रहेछ यसले, अब यसलाई के गर्ने होला, अलिकति अब एकचोटि भयो भने गाली गर्ने भयो भने राम त भनेको हो, यसको पुण्य के दिने होला त भनेर उहाँलाई अलिकति सङ्कोच भएछ र यसलाई थोरै रहेछ, पहिला पुण्य भोगौँ त्यसपछि सधैँ यसको आजीवन नरकमै त हो नि भन्ने लाग्यो उहाँलाई। अनि एकचोटि राम न सामको कति पुण्य हो भनेर चाहिँ गएर अब उहाँले त कति दिने होला त, एकचोटि रामको मूल्य कति हो भन्नुभयो, उहाँहरूलाई मूल्य थाहा भएन। गएर धर्मराजलाई सोध्नुभयो, धर्मराज एकचोटि राम न साम भने रहेछ यसले के दिने यसको पुरस्कार भनेको। धर्मराजलाई पनि चक्कर आयो, ओहो यो एकचोटि राम भनेको कति हो त मूल्य, कति दिने होला भनेर धर्मराज पनि चकित हुनुभयो। सृष्टिकर्ता हाम्रा हजुरबा उनी ब्रह्माजी हुन्, जानु पऱ्यो ब्रह्माजी कहाँ भन्नुभयो। अब त्यसलाई है हिँड भनेको कहाँ जान्छु, जहाँ जाने हो मलाई बोकेर लैजाऊ, म हिँड्दिनँ भन्छ ऊ त। उहाँ गएर यमराज कहाँ गर्ने खोज्नु लाग्यो, म त एकचोटि राम न साम भनेको मान्छे हुँ, चाहन्छु नि कहाँ छ र मेरो भनौँ, टेर्दै टेर्दैन। अब यमराज उहाँ चाहिँ सबैजना मिलेर चित्रगुप्त सबै मिलेर काँधा हाल बोकेर ब्रह्माजी कहाँ जानुभयो। हेर्नु है पुण्य एक थोपो छैन, यमराज काँधा चढेको छ। त्यस्तो छ एकचोटि राम न साम। अब ब्रह्माजी कहाँ जानुभयो, ब्रह्माजीले लौ न पितामह के हो एकचोटि रामको हिसाब किताब गरिदिनु पऱ्यो, 200-500 कति हो भनेको। ब्रह्माजी पनि दारी मुसार्नुहुन्छ, यता फर्कनुहुन्छ उता फर्कनुहुन्छ, कुरै छैन, कति भन्नु एक रामको मूल्य। ल भएन जाउँ शङ्करजी कहाँमा, भगवान् रामको नाम जप्ने शङ्करजी नै हो, उहाँ रामेश्वर पनि उहाँले उहाँकै अनुग्रहबाट प्राप्त छन्, जाउँ।
भनेर भगवान् भोले बाबा कहाँ जानुभयो। भोले बाबा पनि यताउता हेर्नुहुन्छ, कस्तो प्रश्न लिएर आउनुभयो तपाईँहरूले, म त बडो सङ्कटमा परेँ भन्नु। अब एकतिर ब्रह्माजीले झुन्डाउनु भएको छ, अर्कोतिर यमराज हुनुहुन्छ, अर्कोतिर चित्रगुप्त हुनुहुन्छ, उसलाई तुर्लुङ हाल उचाल्नु भएको छ, काँधमा बसेको छ, गजधम्म परेको छ। अब रामको मूल्य सोध्न सबैजनाको पसिना पसिना भइसक्नुभयो। अब भोले बाबाले पनि भन्न सक्नु भएन, अब के गर्ने होला भनेको, अब रामको नाम रामैसँग गएर सोधौँ त जाउँ भन्नुभयो। अनि अब एकतिर भोले बाबाले पनि बोक्नु भएको छ, अर्कोतिर ब्रह्माजी, अर्कोतिर यमराज, चित्रगुप्त भएर चारतिरबाट बोकेर अब चाहिँ लिएर जानुभयो, साकेत जानुभयो। साकेतमा गएपछि राम राम के ठुलो भक्त आएछ कहाँ आज त भगवान् भोले बाबाले बोकेर ल्याउनु भएको छ भनेपछि त ठुलै भक्त आयो साकेतमा भनेर राम मक्क पर्नु, कति भाग्यमानी नछ भन्नु। अनि नजिकै लगाएर राख्नुभयो। अनि के आपत आइपऱ्यो, यत्रो भक्त को हो यो, भगवान् भोले बाबाले काँधमा हालेर ल्याउनु पर्ने, यो त अचम्म भयो त भन्नुभयो रामले। के भयो के भयो भने प्रभु, यसले पुण्यको नाममा एक थोपो गरेको छैन, जोगीहरूलाई गाली गर्दाखेरि राम न साम भनेको छ, लु यो रामको हिसाब किताब गरिदिनु पऱ्यो, फटालाई साह्रै दुःख दियो भनेको। एकचोटि त राम पनि, भगवान् राम पनि यसो घोषिनु भयो, के हो त, एक रामको मूल्य कति दिने त्यसलाई भनेर अब त उहाँले पनि भन्न सक्नु, यसो विचार गरेर भन्नुभयो, भोले बाबा यसो गरौँ न, त्यो मान्छेलाई उठाएर लिएर मेरो काखमा राखिदिनुहोस् एकचोटि, त्यही हो रामको मूल्य।